आजको दिन चाहिँ यस्तो छ, अलिक बादल लागेको जस्तो होइन। यो ठाउँ चाहिँ Tapovan. Hello guys, good morning. आज हामी तपोवनमा छौँ। स्याटरडे हामी केटाहरू कलेजको साथीहरू भएर चाहिँ घुम्न आएको होइन। एकदमै कुल ठाउँ रहेछ यो, मौसम पनि कुल कुल छ। अहिले यो मर्निङ टाइम पनि हो होइन। काठमाडौँको सिन चाहिँ राम्रो देखिरहेको छ, तर अहिले अलिक बादल लागेर चाहिँ अलिक धमिलो धमिलो देखिरहेको छ। स्याटरडेको लागि काठमाडौँ नजिकै घुम्ने एउटा छुट्टै ठाउँमा बस्नु मन लाग्यो भने चाहिँ यो ठाउँमा आउनु एकदमै रमाइलो। तपोवन यहाँबाट लगभग 40 मिनट्स जति लाग्छ होला काठमाडौँबाट। अनि यस्तै कति 10 किलोमिटर जति होला होइन, 10 किलोमिटर्स जति मात्रै छ काठमाडौँबाट होइन। यहाँ घुम्न आउनु एकदमै रमाइलो लाग्यो। हिजो राति हामी कति 8 बजी 9 बजीतिर आइपुगेको थियौँ। त्यो भएर त्यो बेलाको सिनहरू चाहिँ सुट गर्न पाइएन होइन। ठिक छ, अब हामी चाहिँ माथितिर डाँडातिर घुम्न जाने प्लान भइरहेको छ। चियर्स चिया।
हेलो।
यो त महाकसम एकचोटि आएको थिएँ यार म यो ठाउँतिर यार केटा यार, कसम हो यो बाटो आएको थिएँ म। नेपाली टेलिसिरियल भद्रगोल सुटिङ हुने चाहिँ त्यहीँ हो। मौसम पनि एकदम राम्रो परेको छ। चलाउँदै हुनुहुन्थ्यो बाजे केटाहरू। यो ठाउँ हामी चाहिँ त्यहाँ जान लागिरहेको छौँ होइन। नेपाली एरोप्लेन।
भ्यू टावर त्यहाँ माथि छ होइन, त्यो भ्यू टावरबाट अलिक कम देखिन्छ कि भनेर हामी तल आएको भनेर चाहिँ होइन। हामी
सही।
अझै तल जान्न नि त।
जान्छौँ।
हेलो, के छ बाबु?
हेलो
इधर भी।
यो चाहिँ रेड डिरेक्टर भर्सेस डिरेक्टर हो नि।
इधर हम जा रहे हैं उधर। ल हेलिकप्टर आइहाल्यो त केटा।
ह्याट।
चरा पनि आइरहेछ।
अरे यहाँ फेरि ए
झन्डा देऊ न यता हो। यता हो, हामी lost, we are lost. Help.
View टावरबाट चाहिँ ठ्याक्कै हामी यो हल्का तल झरेको होइन, एकदमै राम्रो भ्यू देखिँदो रहेछ यहाँबाट। एकदमै राम्रो डेटिङ स्पोटको लागि चाहिँ पर्फेक्ट ठाउँ रहेछ, गजब। तर नेपाली प्लेनहरू धेरै उड्दो रहेछ यता, चिलहरू।
माथि के भ्यू टावर देखिरहेछ है, हो त्यो चाहिँ भ्यू टावर हो। खासमा भ्यू टावर माथिबाट चढेर हेर्नुपर्ने, तलैबाट राम्रो देखे जस्तो लाग्यो।
लौका भैया बसौँ न एकछिन।
यो चाहिँ हाम्रो क्रिएटिभ नेपालको डिरेक्टर, product के अरे director, producer, actor, multi talented cameraman.
Director, cameraman,
अहिले चाहिँ जाँदैछ उतातिर,
guitarist.
Guitarist हो। अलिकति जुम गरेर हेर्नुहोस् न, हेर्नुहोस् मजाले, हेर्नुहोस् मजाले। तपाईँहरूको यो फेमस युट्युबर हुन लायकको मान्छे हो एकदम।
दुईवटा two idiots or two monkeys, you can call anything.
सानो कस्तो देखिरहेको छ?
Dream big. आजकल हाम्रो क्रिएटिभ नेपालको मल्टी ट्यालेन्टेड एक्टर चाहिँ जिम पनि गर्छ होइन,
त्यहाँ बेइज्जत नगरेर यार अहिले।
हप्तामा 3-4 दिन गर्छ, तर खत्रै गर्छ त्यो दिन चाहिँ। त्यही भएर हेर्नु ज्यान हेर्नु नि, भुँडी त लागिरहने छ,
भुँडी त यो घट्दै गएको, पहिला यत्रो थियो, अहिले चाहिँ यत्रो घटेर यत्रो भएको।
किनकि उहाँको
के हेरिरहेको छ होइन, कर्मा ल बिनिसा अनि यो
कर्मा अरू त के।
धेरै छ। एउटा यो मन्दिरमा हुन्छ नि गएर ध्वजा चढाउने टाइपको, बान्ने टाइपको, त्यस्तै कुटी जस्तो लाग्यो। टक्क आउने बस्ने होइन, अनि लास्टमा चाहिँ आफ्नो नाम लेखेर जाने, एटेन्डेन्स रजिस्टर टाइपको रहेछ क्या।
यदि तपाईँहरू
Will you be the one to break me out of this? I want you all to myself. Don't wanna share.
एकदम राम्रै हाम्रो क्रिएटिभ नेपालको actor, director, producer, joint multi talented गाईले के भन्न चाहनुहुन्छ? ड्रिम बिग
के भन्नु जाने, अब यहाँ चाहिँ अलिक गर्मी रहेछ होइन, अब उहाँ चाहिँ सर हावा चलिरहेको थियो, यहाँ चाहिँ हावा पनि नचल्ने रहेछ, त्यही भएर भोक भइरहेछ।
कहाँनिर कसो म हेर्दै
अब चाहिँ माथि जाने, हावा खाने, शीतल टन्न गर्ने अनि घर जाने।
त्यो भ्यू टावरमाथि आथा
हामी त्यहाँ माथि भ्यू टावर जाँदैछौँ। यो उकालो देखेर चाहिँ अलि दिक्क पनि लागिरहेछ। अहिले झर्दा चाहिँ अलिक सजिलै भयो। साह्रै आनन्दको ठाउँ है। कसरी सुरुबाट
पहाडमा के त्यो कवि सवि जस त्यो साहित्यकारहरू बढी हुन्छ नि त। के हुन्छ भने होइन, त्यहाँ बादल त्यो के अरे हिललाई के भन्छ नेपालीमा, पहाडलाई स्पर्श गर्दै यहाँबाट सरर गइरहेको, एउटा पहाड हुँदै अर्को पहाडमा ठोकिरहेको छ।
पहाड
साहित्यकार त यसैको साहित्य सोध्छ क्या।
सही हो।
आउनु चाहिँ आउँदैन केही पनि होइन, तर एकदम सृजनात्मक जुन सोच विचार हुन्छ नि, मान्छेले प्रकृतिलाई हेरेर नै प्राप्त गर्दछ भन्ने कुरा चाहिँ यहाँबाट सिद्ध हुन्छ जस्तो मलाई लाग्यो।
सही हो। हस् त, आफ्नो व्यस्तताको बावजुद पनि यति धेरै समय दिनुभयो हाम्रो लागि, धेरै धेरै धन्यवाद।
त्यति व्यस्त त थिइनँ।
अब फाइनली हामी यो भ्यू टावरमा आएर चाहिँ जुन सिन हेर्ने हाम्रो योजना थियो होइन, त्यो हामीले अब कम्प्लिट गरे जस्तो लाग्यो। हेऱ्यो यहाँको सबसे अघि नै पनि भनिसकेँ होइन, सबसे मिठो भनेको हावा अनि सिन पनि एकदमै खतरा थियो। काठमाडौँको धुवाँ धुलो होइन, त्यस्तोहरूबाट चाहिँ ठ्याक्कै यो एकदम छोटो समयमा छोटो बजेटमा ठ्याक्क यो ठाउँ चाहिँ एकदम पर्फेक्ट लाग्यो। बिहान आएर बेलुका फर्किने, महिना पनि सकिने होइन। अब चाहिँ हामी घर जाने, अब घरतिर त हो नि होइन।
हाम्रो सुट हुन लागिरहेको छ, खासमा सुटिङको लागि आएको जस्तो भयो हामी त, होइन केटा?
अचानक अफर आयो, उहाँहरूलाई पनि हाम्रो ड्रामाको लिङ्क पठाउनु पर्ला जस्तो छ।
अचानक अफर।
उहाँहरूलाई थाहा छैन नि त, हामी
त्यस्तो हामी अचानक घुम्न आएको थियौँ, यस्तो भिडभाड चढेर झरेको केटाहरूको जिम गरेको ज्यान देखेर हो कि के भएर हो कुनै अचानक भिडियो मुभी म्युजिक भिडियोको अफर आयो अचानक होइन, पक्कै नि केटाहरू जिम गएको कमाल हुनुपर्छ भन्ने मलाई लागिरहेको छ कि। सही होला।
भाइरल हुने भ्लग यार,
भाइरल भइदियो,
भाइरल टाइटलै भाइरल राखिदिनुपर्छ क्या।
भाइरल भइदियो भने यो अर्को पनि भाइरल भइदियो, भाइरल भइदियो टु
टु राखिदिने पछाडिबाट
भाइरल भ्लग
राखिदियो कि त्यसरी राख्यो भने धेरै उयो हुन्छ नि, किनकि धेरैले हेर्छ नि क्या।
भाइरल।
ल यो टु पो आइसकेछ भनेर हेर्छ नि।
टाइटलले पनि धेरै फरक पार्छ नि।
तपाईँको अरू म्युजिक भिडियो नि छ क्या जस्तो लाग्यो मलाई होइन, के हजुर के
कसको मेरो छैन नि।
सम्झिन त यसको अनि के
एक्सन ल आऊ, आऊ
ल उता हेर्नु त,
रोक्या उता हेर,
आफैले रोक्नु पर्ने हुने। अब म फोकस छ केटा, मतिर हेरे हुन्छ।
उति परबाट आउनु न, अघिको कुनाबाट।
खिच्दा खिच्दै ब्याग हराएछ।
कसले गरिदियो?
सकायौँ यो फ्राइडे स्याटरडेको, एकदमै रमाइलो भयो। धेरै पछि हामी साथीहरू चाहिँ घुम्न आएको होइन, पहिला सुकिदेव बिच गएको थियौँ सँगै, त्यसपछि चाहिँ यही नै हो। Thank you so much for watching. के अरे यो अरू अरू भ्लगहरू पनि बिस्तारै आउँदै गर्छ। Keep supporting. Thank you so much and please subscribe my channel.
1 2 3 go. मन थिएन यहाँ आउनलाई, मरिमेटी धन कमाउनलाई, के गर्नु देशभरि बेरोजगारी, थाम्न सकिएन ऋणको भारी। आमा मेरी तिमी क्षितिज पारी, याद आउँछ मेरो तन अहिले यहाँ। मन भने सानानी उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा।